बलि प्रथा के हो र किन? हामी यदि हेर्ने हो भने मान्छेको जन्मको मूलमा नै स्वार्थ छ, जसको कारणले गर्दा मान्छेले फेरि जब यस भौतिक जगतमा अनेक प्रकारले देवी देवतालाई साध्ने पनि गर्छ भने पनि उसले आफ्नो स्वार्थको लागि मात्र खोजिरहेको हुन्छ। मन्दिर मूर्तिमा लाइन लगाइरहेछ भने पनि केवल अत्यन्तै तुच्छ मनोकामना मात्र पुरा गर्नको लागि उसले सोचिरहेको हुन्छ या प्रार्थना गरिरहेको हुन्छ, जसको मूलमा जसको कारण हुन जान्छ फेरि बलि प्रथा। कति ठाउँ चढाएर कागती काटेर हामी बलि दिन्छौँ भने त्यसले एउटा कुखुराको एउटा भालेको बराबरको काम गर्छ। यदि हामीले एउटा सानो जाइफलको बलि दियौँ भने त्यसले एउटा बोकाको बराबरको काम गर्छ। यदि एउटा फर्सीको या कोपिन्डोको हामीले बलि दियौँ भने एउटा भैँसीको बराबर काम गर्छ। यदि हामीले नरिवलको बलि दियौँ भने एउटा मान्छेको बराबरको काम गर्छ। यदि हामीले नरिवलभित्रको पानी चढायौँ भने मदिराको बराबर काम गर्छ। फेरि यति सबै कुराहरू, यति गुप्त रहस्यहरू छन् भने फेरि हामीले किन अनैतिक कुराहरूलाई या जसले हाम्रो संस्कारलाई हाम्रो